नमस्ते सम्पूर्ण महानुभावहरू, आज म वर्तमान विश्वमा हरेक व्यक्तिहरूको लागि एकदम धेरै ठुलो समस्या र चुनौतीको रूपमा रहेको अथवा विकसित भइरहेको अहिलेको विभिन्न प्रकारको वस्तु, पदार्थ र प्रविधिको लत र आदत। यो लत भनेको के हो र आदत भनेको के हो, लत कसरी आदत बन्न सक्छ भन्ने विषयमा एकदम धेरै महत्त्वपूर्ण भिडियो सामग्री लिएर तपाईहरुमाझ उपस्थित भएको छु। हामी धेरैले सुनेको कुरा के छ भने हरेक विद्वानहरूले कहिलेकाहीँ भन्नुहुन्छ जिन्दगी भनेको एक अनुभव हो, त्यसैले जिन्दगीमा हरेक कुराको अनुभव गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ र सिकाइ छ। तर त्यही अनुभव गर्दा मान्छेलाई लत लाग्न सक्छ। लत र आदत जहिले पनि अनुभवबाट सुरुवात हुन्छ। सुरुमा अनुभव गर्यो अनि पछि बिस्तारै लत लाग्दै जान्छ। त्यसो हो भने सबै कुरा अनुभव गर्न ठिक छ त, उचित छ? जिन्दगी हरेक कुराको अनुभव हो भन्दैमा सबै कुरा अनुभव गर्दाखेरि मान्छेलाई भोलि लत भइदिन्छ। सुरु त अनुभवबाटै हुने हो सुरुवात त। त्यसैले यो सम्बन्धमा एकदम धेरै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। मलाई आशा छ तपाईहरु सबैजनालाई यो भिडियो एकदम धेरै उपयोगी हुनेछ। यो बच्चादेखि वृद्धसम्म हरेक व्यक्तिहरूलाई चाहिँ एकदम धेरै उपयोगी भिडियो हुनेछ र यसमा मैले लत भनेको के हो, आदत भनेको के हो र यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने, यसका लक्षणहरू के हुन्छन् भन्ने सम्बन्धमा पनि तपाईहरुमाझ जानकारी गराउनेछु। भने लत भनेको के हो भन्दाखेरि लत भन्नाले चाहिँ कुनै काम, वस्तु वा व्यवहारप्रति असामान्य र अत्याधिक निर्भरता वा आकर्षणलाई जनाउँछ। यो व्यक्तिको शारीरिक, मानसिक वा सामाजिक जीवनमा नकारात्मक असर गर्न सक्ने स्थिति हो। लत चाहिँ विभिन्न प्रकारका हुन्छन्, जस्तै पदार्थको लत हुन्छ, विभिन्न प्रकारका नशालु पदार्थहरू सेवन गर्ने लत हुन्छ, व्यवहारको लत हुन्छ, जस्तै जुवा खेल्ने, विभिन्न प्रकारका नकारात्मक भिडियोहरू हेर्ने, त्यस्ता अन्य कुराहरू जस्तै सामाजिक सञ्जालहरू, त्यस्तो खालको लत हुन्छ। अनि अर्को चाहिँ डिजिटल लत हुन्छ, विभिन्न प्रकारका सामाजिक सञ्जालमा चाहिँ एकदम झुन्डेको झुन्डे त्यो चलाएको चलाइ, जस्तै अहिले हामीले के अरे विभिन्न प्रकारका social media, TikTok, Facebook, YouTube लगायतका विभिन्न प्रकारका सामाजिक सञ्जालहरू चाहिँ घिसार्ने, तिनको वाल घिसार्ने होइन, अथवा त्यो चलाउने लत लागिसक्यो हामीलाई। त्यसैले यस्ता खालका लतहरू हुन्छन् भने हामीले लतलाई चाहिँ नियन्त्रण गर्नको लागि सामान्यतया चाहिँ जुन व्यक्तिमा चाहिँ लत लाग्छ, तपाईँले चाहिँ कस्तो अवस्थामा चाहिँ मलाई लत लाग्यो, कुनै वस्तुको लत लाग्यो भनेर चाहिँ पहिचान गर्ने त भन्दाखेरि कुनै पनि काम तपाईँलाई बारम्बार गर्न मन लाग्छ भने सम्झिनुहोस् मलाई त्यो वस्तुको अथवा त्यो वस्तु, प्रविधि र पदार्थप्रति मलाई लत लाग्दैछ। तपाईँले दिन दिनै पटक पटक टिकटक हेर्न मन लाग्छ, पटक पटक स्मोकिङ गर्न मन लाग्छ, ड्रिङ्किङ गर्न मन लाग्छ भने सम्झिनुहोस् तपाईँलाई मलाई त्यसको लत लाग्दैछ। त्यसैले के हुन्छ त भन्दाखेरि लत लाग्दाखेरि चाहिँ लत बस्न थाल्यो भने बारम्बार त्यही काम गर्न मन लाग्छ, नियन्त्रण गर्न सकिँदैन। अनि पछि के हुन्छ, लत लागिसक्यो भने त्यो नगरेर बस्न सकिँदैन। अर्को एकदम महत्त्वपूर्ण लक्षण अर्को चाहिँ अनि त्यो लतले गर्दाखेरि हाम्रो शरीरमा अथवा हाम्रो व्यवहारमा चाहिँ नकारात्मक प्रभाव देखिन थाल्छ। त्यसले नकारात्मक लक्षणहरू देखाउँछ, हाम्रो शरीरमा नेगेटिभ सिम्टम्सहरू देखिन थाल्छ। अनि अर्को चाहिँ अन्य गतिविधिहरूप्रति चासो हराउँदै जान्छ। जुन काम हामीले गर्न पर्ने हो त्यो कामले गर्दाखेरि त्यो जुन नकारात्मक लत बस्छ त्यसले गर्दाखेरि हाम्रो महत्त्वपूर्ण काम गर्ने चासो चाहिँ हराउँदै जान्छ। जस्तै टिकटक चलायो भने टिकटक मात्रै चलाइराख्ने, खाना पनि नखाने, अन्य काम पनि नगर्ने, अन्य जिम्मेवारी चाहिँ त्याग्ने अथवा अन्य कामप्रतिको चासो चाहिँ बिस्तारै कम गराउँदै लैजान्छ लतले गर्दाखेरि। भने अर्को के हुन्छ, शारीरिक र मानसिक रूपमा चाहिँ समस्या सुरु हुन थाल्छ बिस्तारै लतले गर्दाखेरि। जस्तै रातभरि इन्टरनेट चलायो अथवा सामाजिक सञ्जाल चलायो भने निद्रा नलाग्ने हुनसक्छ, त्यसैको मनोरञ्जनमा झुम्बिँदा खाना नखाने हुनसक्छ, कसैले घुम्न जाऊँ भन्दा घुम्न मन नलाग्ने, त्यही सामाजिक सञ्जाल मात्र हेर्ने हुनसक्छ लगायत विभिन्न प्रकारका, जस्तै ड्रिङ्किङ र स्मोकिङ हुनसक्छ, मादक पदार्थ सेवन, धुम्रपान सेवन हुनसक्छ। त्यसैले यस्ता खालका लतहरूको यो सिम्टम देखिसकेपछि तपाईँले चाहिँ समयमै सतर्क हुनपर्छ र यसलाई अब समाधान गर्नको लागि चाहिँ जस्तै लतलाई समाधान गर्न के गर्ने त, आफूलाई अनुशासनमा राख्ने, मेरो जिम्मेवारी के हो, मेरो कर्तव्य के हो, मैले सामाजिक सञ्जाललाई कति चलाउनु पर्छ, कति नियन्त्रणमा राख्नुपर्छ भनेर चाहिँ आफू अनुशासित भएर आफ्नो कर्तव्यलाई चाहिँ नभुल्ने। सामाजिक सञ्जाल चलाउनु भनेको हाम्रो कर्तव्य होइन। ड्रिङ्किङ स्मोकिङ गर्नु भनेको, धुम्रपान र मद्यपान सेवन गर्नु भनेको हाम्रो कर्तव्य होइन। समाजमा नकारात्मक कामहरू गर्नु भनेको हाम्रो कर्तव्य होइन। यस्ता कुराहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले समयमै नियन्त्रण गर्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिले हामीले आफूमा अनुशासनलाई आत्मसात गर्नुपर्छ। त्यसैले परिवार र साथीभाइसँगै कुरा गर्ने, एक्लै बस्दाखेरि मान्छेलाई विभिन्न प्रकारको लत लाग्छ कि एक्लोपनले पनि विभिन्न प्रकारको लत र विभिन्न प्रकारको समस्या हुन्छ। त्यसैले प्रायः जसो चाहिँ साथीभाइसँग घुलमिल गर्ने, परिवारसँग घुलमिल गर्ने, एक्लो नबस्ने। एक्लो बस्दाखेरि कता जाऊँ, के गरौँ, कसो गरौँ हुन्छ, त्यही विभिन्न प्रकारका वस्तुहरू र प्रविधिहरूप्रति लत लाग्न सुरु गर्छ। व्यवहार बिग्रिँदै जान्छ बिस्तारै। जो मान्छे एक्लो हुन्छ त्यसको व्यवहार सामान्यतया चाहिँ बिग्रिँदै गइरहेको हुन्छ। त्यसैले सकेसम्म सकभर एक्लो नबस्ने। र अन्तिममा तपाईँलाई लत लागेकै हो भने तपाईँले विभिन्न प्रकारका चाहिँ परामर्शदाताहरू, त्यस्तो चिकित्सकहरूसँग चाहिँ तपाईँले राय लिने, सल्लाह लिने, मैले यो लत कसरी छुटाउने भनेर चाहिँ हामीले चाहिँ त्यो लत छुटाउनको लागि चाहिँ एकदम धेरै परामर्शहरू लिने। अनि अर्को चाहिँ स्वस्थ जीवनशैली अपनाउने, जस्तै तपाईँलाई बिहान उठ्ने बित्तिकै व्यायाम गर्ने, मर्निङ वाक जाने, बेलुका इभिनिङ वाक जाने, फुर्सद छ भने जिम गर्ने, बिहान पख चाहिँ गेम खेल्ने अथवा चाहिँ योगा गर्ने, यस्तो खालको तपाईँले बिहान बेलुका आफ्नो सेड्युल बनाउनु भयो भने त्यो सेड्युल, महत्त्वपूर्ण सेड्युलमा तपाईँले चाहिँ आफ्नो महत्त्वपूर्ण काम गर्नुभयो भने तपाईँलाई लत लाग्ने सम्भावना त कम हुन्छ। तपाईँ व्यस्त हुनुहुन्छ दिनभरि गेम, बिहान 2 घन्टा गेम खेल्नुभयो भने तपाईँलाई थकाइ लाग्छ। अनि त्यो धेरै सामाजिक सञ्जाल नकारात्मक कुराहरूप्रति सोच्नको लागि तपाईँसँग पर्याप्त समय हुँदैन। त्यसैले तपाईँको लत चाहिँ नियन्त्रण हुन सक्छ। भने सामान्यतया चाहिँ हामीले बुझ्ने के हो भने लतलाई चाहिँ समयमै चिरेर अथवा समयमै चिनेर उपचार गर्न सक्नुभयो भने तपाईँलाई एकदम बेस्ट। तर लतलाई नियन्त्रण गर्न सक्नु भएन र समयमै चिन्न सक्नु भएन भने यो पछि आदत बन्छ। आदत बनिसकेपछि मान्छे नियन्त्रण हुन र कुनै पनि वस्तुको उपयोग र प्रयोगबाट बाहिर आउन एकदम धेरै कठिन हुन्छ। त्यसैले लतलाई समयमै चिनेर अथवा पहिचान गरेर हामीले नियन्त्रण गर्न आवश्यक हुन्छ। भने आदत भनेको के हो त? आदत र लतमा चाहिँ फरक त छ केही, हामीले सुन्दाखेरि उस्तै पर्यायवाची जस्तो भयो भने फरक त अवश्य छ। त्यसैले आदत भन्नाले के बुझिन्छ त भन्दाखेरि आदत भन्नाले कुनै व्यक्तिले बारम्बार गर्ने र उसको दैनिक जीवनमा स्वाभाविक जस्तै बनेका क्रियाकलापहरू। कुनै पनि व्यक्तिले बारम्बार गर्ने र त्यो काम चाहिँ त्यो व्यक्तिको लागि एकदम दैनिक गर्ने काम जस्तै बनेको के, जस्तै साँझ बिहान भात खाने अथवा खाना खाने, हामीले सास फेर्ने, आँखा झिम्काउने, यो त हाम्रो दैनिक गर्ने काम हो नि त। सास नफेरेसम्म त मान्छे बाँच्दैन। हो, त्यसैले आदत पनि के भइदिन्छ त भन्दाखेरि सास फेरे जस्तै कि साँझ बिहान खाए जस्तै दिन दिनै रक्सी खान पर्ने, दिन दिनै चुरोट खान पर्ने, दिन दिनै टिकटक हेर्न पर्ने, दिन दिनै जुवा खेल्न पर्ने, दिनदिनै अरू परस्त्रीहरूसँग कुरा गर्न पर्ने, यस्तो खालको बानीलाई आदत भन्छ। त्यो लत चाहिँ अलिक कम हुन्छ, तर आदत चाहिँ विकसित भएर त्यो नगरेसम्म मान्छेले सक्दै नसक्ने, ल अर्को अर्थमा भन्नुपर्दाखेरि। त्यसैले आदतलाई चाहिँ सामान्यतया चाहिँ हामीले नियन्त्रण गर्न एकदम कठिन हुन्छ। त्यसैले लतबाटै नियन्त्रण गर्नुपर्छ। तर आदत र लत भनेको नराम्रो कुराको मात्रै हुँदैन, नकारात्मक हुँदैन, यो सकारात्मक पनि हुन्छ। जस्तै बिहान उठेर सधैँ पुस्तक पढ्ने, बिहान उठेर सधैँ व्यायाम गर्ने, बिहान उठेर सधैँ मर्निङ वाक जाने, यिनी चाहिँ आदत हुन् यिनी पनि, तर यिनी सकारात्मक आदत हुन्। हामीले चाहिँ कुरा गरेको नकारात्मक आदतको, नकारात्मक आदतलाई चाहिँ कसरी हामीले हाम्रो शरीरबाट, हाम्रो मानसिक रूपबाट चाहिँ हामीले चाहिँ बहिष्कृत गर्ने र हटाउने भन्ने विषयमा। भने आदतका पनि प्रायः जसो विशेषताहरू कस्ता हुन्छन् त आदत चाहिँ दोहोरोपन हुन्छ। आदतमा एकचोटि गरेपछि गरिराख्न मन लाग्ने कि आदत लाग्यो भने यो खायो भने खाइराख्ने, कुनै वस्तु सेवन गर्यो त्यो सेवन गरिराख्न मन लाग्ने, कुनै जुवा खेल्यो जुवा खेलिराख्न मन लाग्ने, सामाजिक सञ्जाल चलाइराख्न मन लाग्ने अथवा दोहोऱ्याउन मन लाग्ने कि बार बार दोहोऱ्याउन मन लाग्ने खालका हुन्छन् आदतहरू। भने अर्को स्वाभाविक जस्तै हुन्छ। किन हुन्छ त भन्दाखेरि जब त्यो मान्छेलाई आदत लाग्छ नि, रक्सी खाने मान्छेलाई रक्सी खाने आदत लाग्यो भने उसलाई रक्सी खानु भनेको स्वाभाविक सामान्य सास फेरे जस्तै हुन्छ।
नर्मल मान्छेलाई त दिउँसो रक्सी खानु भनेको त शरम हुन्छ नि त, लाज हुन्छ नि त, उसले खान मान्दैन नि त। तर जसको आदत हुन्छ, आदत लागेको मान्छेलाई राति 12 बजे, दिउँसो 12 बजे, दिनभरि रातभरि उसलाई स्वाभाविक जस्तै बन्छ हरेक चिजहरू। अनि अर्को आदतको एउटा प्रमुख विशेषता भनेको के छ भने आदत चाहिँ सुरु गर्न सजिलो हुन्छ, अन्त्य गर्न कठिन हुन्छ। यो सुरु चाहिँ भयङ्कर सजिलो हुन्छ, तर अन्त्य एकदम धेरै कठिन हुन्छ। यस्ता नशालु पदार्थ सेवन अथवा कुनै पनि पदार्थको सेवन, व्यवहारको प्रयोग र प्रविधिको प्रयोगहरूको माध्यमबाट जुन प्रकारको मान्छेमा आदत लाग्छ, यिनी सुरुवाती गर्न चाहिँ सजिलो हुन्छ र अन्त्य गर्न चाहिँ भयङ्कर कठिन हुन्छ। त्यसैले यी आदतहरूलाई चाहिँ समयमै पहिचान गरेर हामीले नियन्त्रण गर्नुपर्छ। र अर्को अर्थमा भन्नुपर्दाखेरि आदतलाई कहिले पनि हाम्रो मानसिक भावनाभन्दा माथि जान दिनुहुन्न। र अर्को अर्थमा भन्नुपर्दाखेरि तपाईँका विभिन्न प्रकारका भावनात्मक कुराहरू र विभिन्न प्रकारका लतहरूले कहिले पनि तपाईँलाई नियन्त्रण गर्न नदिनुहोस्, नियन्त्रण तपाईँले गर्नुहोस्। तपाईँको भावना तपाईँको मस्तिष्कले नियन्त्रण गर्नुहोस्, लत तपाईँको मस्तिष्कले दिमागले नियन्त्रण गर्नुहोस्, आदत तपाईँले नियन्त्रण गर्नु। आदतले जब तपाईँलाई चलाउन थाल्छ, लतले जब तपाईँलाई चलाउन थाल्छ, अनि मान्छे शारीरिक र मानसिक रूपमा चाहिँ क्षतिग्रस्त हुँदै जान्छ। आदतका प्रकारहरू चाहिँ, आदत चाहिँ दुई प्रकारको हुन्छ, सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। मैले भनिसकेँ, सकारात्मक आदतहरू धेरै प्रकारका छन्, हामीले त्यो आत्मसात गर्दै लिने हो। जस्तै साँझ सुत्नै पर्ने, बिहान उठ्नै पर्ने, बिहान बेलुका खानै पर्ने, के अरे जिम्मेवारीको लागि चाहिँ विभिन्न जीविकोपार्जन विभिन्न प्रकारका श्रमका कामहरू गर्नै पर्ने, यो हाम्रो आदत हो। तर यो सकारात्मक आदत हो भने जुवा खेल्ने, तास खेल्ने, रक्सी खाने, के अरे धुम्रपान गर्ने, अनि विभिन्न प्रकारका टिकटक, फेसबुक मेसेन्जर चलाइराख्ने नकारात्मक आदत हुन्। यिनलाई हामीले समयमै नियन्त्रण गर्नुपर्छ। भने आदत बनाउने प्रक्रिया भनेकै कुनै वस्तु, मैले अगाडि पनि भने, कुनै वस्तु एकपटक प्रयोग गरिसकेपछि नदोहोऱ्याउनुहोस्, तपाईँलाई कहिले लत र आदत हुँदैन। आदत बनाउने प्रक्रिया भनेकै कुनै वस्तुको प्रयोग र सेवन दोहोऱ्याउनु हो। जब तपाईँ दोहोऱ्याउनुहुन्छ तपाईँलाई आदत बन्यो, तर तपाईँले एकपटक अनुभव गरिसकेपछि छोडिदिनुहोस्, तपाईँलाई कहिले पनि आदत पनि बन्दैन, लत पनि बन्दैन। भने अब नराम्रो आदतहरू हटाउनलाई चाहिँ तपाईँले के गर्नु पर्यो त, प्रतिबद्धता राख्न पर्यो। जस्तै आज दिनभरि म यो काम गर्छु, राम्रो काम गर्ने सेड्युल बनाउनुहोस्, तपाईँले त्यतै व्यस्त हुनुहोस्, तपाईँले आदतप्रति चाहिँ ध्यानै नदिनुहोस्, एउटा प्रतिबद्ध भएर हिँड्नुहोस्। सकारात्मक विकल्प खोज्नुहोस्, सकारात्मक सोच, मैले के काम गर्नु भनेको सकारात्मक हो, के काम गर्नु भनेको सामाजिक हितको लागि अथवा समाज घर परिवारको लागि राम्रो हो, त्यस्ता खालका विकल्पहरू खोज्ने, कामको विकल्पहरू खोज्ने। अनि अर्को अनुशासन, आफ्नो अनुशासन चाहिँ मेन्टेन गर्ने, अनुशासनमा बसिराख्ने, सधैँ अनुशासनलाई नतोड्ने। अनुशासनमा बस्ने मान्छेले रक्सी खाँदैन, रक्सी खाएर हल्ला गर्दैन, स्मोकिङ गर्दैन, विभिन्न प्रकारका सामाजिक सञ्जालमा आफ्नो महत्त्वपूर्ण सारा समयभरि फाल्दैन। त्यसैले अनि अर्को कुरा, कुनै पनि काम गर्नुभन्दा पहिले परिवारबाट समर्थन लिनुहोस् अथवा साथीभाइबाट समर्थन लिनुहोस्। यसले तपाईँको आदत नियन्त्रण गर्न एकदम धेरै महत्त्वपूर्ण जिम्मेवारी लिन्छ। यो विषयमा मैले पछि पुनः अर्को भिडियो पनि बनाउने छु। यो समर्थन लिने भन्ने विषय यति महत्त्वपूर्ण छ, तपाईँले हरेक काम गर्दाखेरि तपाईँले सबैको समर्थन लिने बानी गर्नुहोस्, सकारात्मक मान्छेको, फेरि नकारात्मकको होइन। तपाईँले रक्सी खाने मान्छेसँग गएर रक्सी खाम कि नखाम भन्ने त उसले खा भन्छ फेरि, तर सकारात्मक व्यक्तिहरूसँग समर्थन, जस्तै मलाई बिहानै उठेर म मदिरा सेवन गरौँ कि नै भनेर तपाईँले परिवारको समर्थन लिनु भने परिवारले समर्थन दिन्छ? म दिनभरि आज टिकटक चलाउँछु भने कसैले समर्थन दिन्छ परिवारले? दिँदैन नि त। हो, त्यसैले यस्तो कुरालाई चाहिँ समर्थन लिनुहोस्। अनि जब समर्थन दिनुहुन्न तपाईँ त्यो कार्य नगर्नुहोस्, किनभने त्यो तपाईँको लागि हितमा छैन भन्ने सम्झिनुहोस्। त्यसैले सकारात्मक आदतले सफल र सन्तुलित जीवन बिताउन मद्दत गर्छ भने नराम्रो आदत चाहिँ समयमै सुधार गर्नुपर्दछ र अन्यथा यसले दीर्घकालीन रूपमा सम्म मान्छेलाई चाहिँ छेद विच्छेद बनाउँछ र क्षतिग्रस्त बनाउँछ। त्यसैले लत र आदत भन्नाले तपाईँले बुझ्नुभयो। अन्तिममा लत भनेको के हो? कुनै पनि वस्तु चाहिँ सुरुवाती चरण हो, आदतको सुरुवाती चरण लत हो। तर लत जब विकसित हुँदै जान्छ अनि आदत बन्छ, आदत बन्यो भने मान्छे त्यो त्यो उसको आदतबाट निस्किन एकदम धेरै कठिन हुन्छ। मैले कैयौँ व्यक्तिहरूको साइकोलोजी, कैयौँ व्यक्तिको स्वभाव र कैयौँ व्यक्तिको व्यवहारहरू देखेर, अनुभव गरेर, यो अनुभवको आधारमा, उहाँहरूको व्यवहारप्रति गरेको अनुभवको आधारमा मैले यो भिडियो बनाएर चाहिँ राखेको छु। त्यसैले यो सम्पूर्ण बच्चा बच्चीहरू, सम्पूर्ण वृद्ध लगायत सम्पूर्ण व्यक्तिहरूको लागि एकदम धेरै उपयोगी हुनेछ भन्दै अन्त्यमा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईँले आफ्नो साथ, सहयोग र हौसला स्वरूप यो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा थिचिदिनुहोला र अन्य यस्तै भिडियोहरू तपाईँहरूमा सजिलै लिएर आउनेछु भन्दै आजलाई यति। नमस्ते।